सामाजिक सञ्जालमा बालबालिकाको तस्विर र उनीहरूसँग जोडिएका उपलब्धिहरू सेयर गर्नु आजकल निकै सामान्य कुरा भइसकेको छ। तर यस्ता निर्दोष देखिने पोस्टहरूले अन्जानमै बालबालिकालाई साइबर खतराको मुखमा पुर्याउन सक्छन्। अभिभावक, विद्यालय र संस्थाहरूसँग नाबालिगबारे अनलाइन जानकारी सेयर गर्दा सावधानी अपनाउन एकदमै आवश्यक छ। बालबालिकाको तस्बिर, नाम, कक्षा, विद्यालयको विवरण, लोकेसन र रियल टाइम अपडेट्स जस्ता जानकारी साइबर अपराधीहरूले गलत तरिकाले प्रयोग गर्ने बलियो सम्भावना हुन्छ। डिजिटल युगमा बालबालिकाको प्राइभेसी जोगाउन सार्वजनिक रूपमा कस्तो खालको कन्टेन्ट पोस्ट भइरहेको छ भन्ने बारे अझ बढी अवेरनेस आवश्यक रहेकोमा जोड दिएको छ। बालबालिकाको जानकारी दुरुपयोग कसरी हुन सक्छ भनेर कुरा गरौँ। अनलाइन अत्याधिक जानकारी सेयर गर्दा हुने धेरै जोखिमहरूलाई हाइलाइट गरिएको छ। साइबर क्रिमिनलहरूले सार्वजनिक रूपमा उपलब्ध यस्ता सूचनाहरू प्रयोग गरेर फेक प्रोफाइल बनाउन, आइडेन्टिटी थेफ्ट अर्थात् पहिचान चोरी गर्न वा साइबर बुलिङ मार्फत बालबालिकालाई टार्गेट गर्नका लागि ह्याकरहरूले यस्तो खालको डेटाहरू प्रयोग गर्ने गर्दछन्। एआई पावर्ड इमेज म्यानिपुलेसन र मर्फिङ टेक्नोलोजीले पनि नराम्रो गतिविधि हुन सक्छ, जसले तस्बिरहरूलाई परिवर्तन गरेर गलत वा हानिकारक तरिकाले प्रयोग हुन सक्छ। त्यसबाहेक अनलाइन उपलब्ध पर्सनल इन्फर्मेसन बालबालिका र उनीहरूको परिवारलाई लक्षित गर्ने फ्रड, सोसल इन्जिनियरिङ अट्याक्स वा अन्य साइबर खतराका लागि पनि प्रयोग हुन सक्छ। डिजिटल फुटप्रिन्ट स्थायी रूपमा रहिरहने भएकाले एक्सपर्टहरूले अभिभावकलाई नाबालिगसँग जोडिएका संवेदनशील जानकारी खुलासा गर्ने कुनै पनि पोस्ट राख्नु अघि राम्रै सोच विचार गर्न सुझाव दिएको छ। अभिभावक र विद्यालयहरूले चाहिँ कस्तो खालको सेफ्टी मेजर्सहरू प्रयोग गर्यो भने चाहिँ बालबालिका सुरक्षित रहन सक्छन् भन्ने बारे कुरा गरौँ। अभिभावक र शैक्षिक संस्थाहरूले बालबालिकासँग सम्बन्धित कन्टेन्ट अनलाइन पोस्ट गर्नु अघि त्यसलाई राम्रोसँग रिभ्यू गर्नुपर्छ। एडभाइजरीमा विशेष रूपमा प्रयोगकर्ताहरूलाई बालबालिकाको तस्बिरसँगै उनीहरूको नाम, कक्षाको जानकारी, लोकेसन वा उनीहरूको आउने जाने लाइभ अपडेट्स जस्ता पर्सनल डिटेल्स सार्वजनिक रूपमा सेयर गर्नबाट बच्न आवश्यक रहेको एकदमै जानकारी दिएको छ। बालबालिकाको प्राइभेसी र सेफ्टीलाई सधैँ प्राथमिकता दिनुपर्ने कुरामा पनि जोड दिएका छन्। विद्यालयहरूलाई पनि वेबसाइट र सामाजिक सञ्जाल प्लेटफर्महरूमा विद्यार्थीको जानकारी प्रकाशन गर्ने विषयमा स्पष्ट गाइडलाइन बनाउन प्रोत्साहित गरिने गरिन्छ। जिम्मेवार डिजिटल व्यवहार मार्फत अनलाइन खतराहरूलाई धेरै हदसम्म कम गर्न सकिन्छ। साइबर फ्रड वा अनलाइन एब्युजका घटनामा पीडितलाई राष्ट्रिय साइबर क्राइम हेल्पलाइन तथा टोल फ्री नम्बर 166001415116मा कल गरेर वा आधिकारिक साइबर क्राइम रिपोर्टिङ पोर्टलमा गएर रिपोर्ट गर्न पनि सकिन्छ। साइबर ब्युरोको पोर्टलमा जानको लागि cyberbureau.nepalpolice.gov.np मार्फत तुरुन्तै उजुरी दर्ता गर्न सल्लाह पनि दिइन्छ। यसरी हामीले क्षणिक मेमोरिजहरू कैद गर्नको लागि सामाजिक सञ्जालमा केही नै नसोचेर पोस्ट गरिसक्दाखेरि हाम्रो बालबालिकाहरू कतिको सुरक्षित छन् छैनन् भनेर चिन्ता सधैँभरि रहिरहन्छ। त्यही कारणले अहिले डिपफेकको जमाना छ, एआईको जमानामा छ, त्यस्तोमा तपाईँको कसैले पनि कन्टेन्ट म्यानिपुलेट नगरोस् र तपाईँले चाहिँ राम्रो हेल्दी तरिकाले पोस्ट गरेको कन्टेन्टलाई कसैले चाहिँ दुरुपयोग नगरोस् भनेर तपाईँले यी स्टेप्सहरू फलो गर्नुभयो भने तपाईँ पनि सुरक्षित रहन सक्नुहुनेछ र तपाईँको बालबालिका पनि इन्टरनेटमा सेफ रहन सक्नेछन्। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।